शुभ बिहानी सबैजनालाई। आज हामी लाङमालेमा छौँ। अबको यात्रा भनेको हाम्रो मकालु बेस क्याम्पको हो, तर भारी हिमपातका कारण माथि बेस क्याम्पबाट मान्छेहरू नपठाउनु भन्ने खबर आएको छ। तर हामी यति दुःख गरेर यहाँसम्म आइसकेपछि हामी बेस क्याम्पको लागि जाने भन्ने हाम्रो टिममा छलफल भएको छ। अब केही बेर चाहिँ हामी यो लाङमालेबाट देखिने एकदमै मनोरम दृश्यहरूलाई अवलोकन गर्दै केही तस्बिरहरू खिच्छौँ र त्यस पछाडि चिया नास्ता गरेर चाहिँ हामी अगाडि बढ्छौँ।
म के गर्छु भन्दाखेरिमा ब्याट्री सक्यो, मैले यस्तो राम्रो भ्यू खिच्न नपाउने भयो।
अहिले चाहिँ हामी यो सेरसुङ भन्ने ठाउँमा आइपुगेका छौँ। अत्याधिक हिमपातको कारणले बाटोहरू सबै नचिनिने अवस्थामा छ। त्यसले गर्दा हामीलाई अलिकति कठिनाइ पनि भइरहेछ बाटो चिन्नका लागि। साथै मौसम पनि पछाडिबाट एकदमै खराब हुँदै आउँदैछ, तैपनि हामी हिँड्दैछौँ। हाम्रो यात्रा चाहिँ जारी छ, तर एकदमै चुनौतीले भरिपूर्ण पनि छ। हाम्रो एकजना साथी चाहिँ यहीँबाट फर्किनुभयो र हामी बाँकी अगाडि बढेका छौँ। हामीलाई बाटो पत्ता लगाउन एकदमै गाह्रो भइरहेछ। जताततै हिउँै हिउँले गर्दा बाटै कुन हो कुन हो भनेर कन्फ्युज पनि भइरहेछ। त्यही भएर हामी यो खोलै खोला हिँडिरहेछौँ। यो पानीले काटेर अलिअलि देखिएको ठाउँमा यहाँ हामीसँग हिँड्ने भाइहरू पनि उनीहरू नै अलमल्ल परिरहेछन्, कता कता हो कता कता हो बाटो भनेर होइन। र साथै अलिअलि हिमपात पनि हुन थालिरहेछ। अलि मौसमले हामीलाई निकै ठुलै चुनौती दिँदैछ। अब चाहिँ निकै अलि अलि बाक्लै हिउँ पर्न थाल्यो, त्यसकारण अब हामी के गर्ने भनेर चाहिँ यहाँ सल्लाह गर्दैछौँ। हाम्रो टिमको 6 जना र बाँकी 2-3 जना अर्को टिमको पनि हिँड्न लाग्नुभएको थियो। त्यसकारण अब सल्लाह गरेर चाहिँ हामी अगाडि के गर्ने भन्ने चाहिँ हामी छलफल गर्दैछौँ। सायद अब जहाँसम्म लाग्छ यो मौसमको स्थिति हेर्दा चाहिँ हामी अगाडि बढ्दैनौँ नै होला जस्तो छ। अलि बाक्लै हिउँ पर्न थाल्यो, त्यसकारण अब हाम्रो यात्रालाई चाहिँ यहीँसम्म थाती राख्दै हामी चाहिँ फर्किने जस्तो चाहिँ हाम्रो छलफल हुँदैछ। र हामी यहीँबाट फर्किन निदो गऱ्यौँ, किनभने अलिअलि गर्दै हिउँ निकै बाक्लो पर्न थालिसक्यो। अब यहाँभन्दा हामी मौसमलाई च्यालेन्ज नगर्ने निर्णयमा पुग्यौँ र अब हामी यहाँबाट चाहिँ सिधै याङ्ले खर्क पुगेर बास बस्ने गरी हिँड्छौँ, किनभने याङ्ले खर्कमा नि एकदमै धेरै मान्छेहरू त्यहीँ बसिरहेका छन्। भरे बास पनि बस्न पाइएला कि नपाइएला, निकै गाह्रै छ।
हामी चाहिँ फर्किँदा एकदम धेरै हिउँमा भाँसिरहेको छ। ए ड्वाम्मै गयो तिघ्रासम्मै। आएन त मेरो खुट्टा, उहाँ मेरो खुट्टा।
अलिकति उता घुमाउनु हामी। होइन क्या हेर्नु त यस्तो भएको छ, उता घुमाउनु न, अनि पो आउँछ त। अनि म यसरी लडेँ।
अनि म यसरी लडेँ होइन।
रातो लाएर हिँडिरहेको छु।
मेरो जुत्ताको कलर चाहिँ ऊ भएको जस्तो लागेको छ मलाई। ऊ खाइयो त हिउँ मजाले। ए हरे राम राम राम।
अब फर्किनै सकेपछि हामी एकैछिन हिउँैमा एकछिन रमाइलो गर्दै फोटो भिडियोहरू खिचेर चाहिँ एकछिन हामी यहाँ रमाइलो गर्न लाग्यौँ, किनभने अब हामी यसै पनि माथि नजाने भनेपछि एकछिन चाहिँ यहीँ हामी रमाइलो गरेर चाहिँ फर्किने भनेर हामी त्यहीँ चाहिँ नाचगान पनि गऱ्यौँ एकछिन। ल याङ्ले खर्कबाट फेरि शिवधारालाई निहाल्दा यति धेरै हिउँले चाहिँ ढपक्कै ढाकेको देखियो। हिजो यदि हामी उँभो मकालु बेस क्याम्पको लागि हिँडेको भए चाहिँ अझ धेरै समस्या हुने रहेछ। जे होस् हामीले फर्केर राम्रै निर्णय गरेछौँ भन्ने लाग्यो आज यसो मौसम हेर्दा चाहिँ।
आज बिहान याङ्ले खर्कबाट फर्किने क्रममा चाहिँ अहिले हामी यहाँ ठुलो पोखरी आइपुगेका छौँ र हाम्रो यहाँ टिम चाहिँ अलिकति हिमपात भएको हुनाले यसरी चाहिँ प्लास्टिकमा पोको परेर हिँड्नु भएको छ सबैजना, पछाडि पनि छन् केहीजना। र ठुलो पोखरीको एकदमै राम्रो भ्यू देखिएको छ। हल्का अहिले भर्खरै फेरि बादल आइहाल्यो अलिकति। यो चाहिँ अब उच्च स्थानमा भएको हुनाले अलिकति बेला बेलामा हुस्सु लागिराख्ने चाहिँ छ। अस्ति आउँदाखेरि अलि देखिएको थिएन, आज अलि फुल्या रहेछ, राम्रो देखिएको छ। अब यो ठुलो पोखरी भयो र हामीले जाँदा जाँदै फेरि बाटोमा सानो पोखरी पनि देख्न सक्छौँ। यहाँबाट देख्न सकिन्छ यसको कस्तो छ आकार भन्दाखेरिमा यस्तो छ पुरा रूपमा। त्यही त हो नि, फेरि उकालो देख्यो पोखरी। हामीले परबाट हेर्दा यस्तो देख्न सक्छौँ। ल हामी चाहिँ अब 11औँ दिनमा चाहिँ हामी फेरि अब ब्याक टु तुमलिङ हुँदैछौँ माथि शिवधारा मकालु बेस क्याम्पको भिजिटबाट। र हाम्रो साथीहरू चाहिँ अब यता भित्र पस्दै हुनुहुन्छ, यता हाम्रो ह्यारी सर हुनुहुन्छ, अनि यता चाहिँ अरू हाम्रो लेडिजहरू हुनुहुन्छ अनि भाइहरू एकदम स्माइल।
परेन।
अब चाहिँ हामी यहाँ गाडीमा चढिसकेका छौँ,
दाइले त दिइसक्नु भयो नि उतै। दाइको 1 700 दिनुभयो त 100 कटाउनु परेन र सबैको भागमा एक 100।
अब हामी जानु लागेको।
दुईचोटि 100 आयो।
ल अब हामी चाहिँ तुमलिङको लागि यहाँ चाम्ला खर्कबाट चाहिँ गाडी चढेर हिँड्यौँ।
ए ल माथिबाट माथि सबजना 100 100 दिनु 700 होइन हाम्रो
आइआमा ल
Finally, finally, finally.
मक्ख परेछन् सबैजना। कति दिनको यात्रापछि हामी फर्केको?
Yes. हामी त्यहाँबाट यहाँ
10 दिनको यात्रापछि चाहिँ एकदमै कठिन पनि रमाइलो पनि चुनौतीपूर्ण यात्राबाट चाहिँ हामी अब सकुशल घर फर्कन सफल भएका छौँ।
नियरली 11 days कस्तो माया लाग्यो क्या तिनीहरूको यत्रो दिन सँगै बसेर होला।
एकदम उसको खुसीको सीमा छैन सुस्मिताको।
त्यही त, कस्तो माया लाग्यो क्या तिनीहरूको। यत्रो दिन सँगै बस्यो,
अब हामी लगभग 4 घन्टा जतिको ड्राइभ पछि चाहिँ तुमलिङटार पुग्छौँ।
जे कुरा गर्नु नि फेरि लाक्पा र अगाडि बोल्ने क्या लाक्पा चाहिँ बिचरा तातो पानी बोकेर नि अगाडि आउँथ्यो।
त्यस पछाडि भोलिपल्ट चाहिँ हामी सबैजना आफ्नो घरतिर चाहिँ लाग्छौँ, घर कार्यस्थल सबतिर।
11 दिनको हाम्रो एकदमै रमाइलो, अविस्मरणीय साथै चुनौतीपूर्ण यात्रालाई पुरा गरी अब चाहिँ हामी आफ्नो कर्मथलोतिर फर्किँदैछौँ। हाम्रो फ्लाइट छुट्टै छुट्टै भएको हुनाले मैले चाहिँ यसो मिस सकिला र प्रिसाको चाहिँ चलचित्रलाई पनि यसो कैद गर्ने मौका पाएँ। यतिन्जेल हाम्रो यस भिडियोलाई हेरेर माया गरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।